नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राजनीतिको कुरा गर्ने छैन, आज म स्वास्थ्य सम्बन्धी कुरा गर्नेछु। आज म यो अन्तर्वार्ता लिइरहँदै गर्दा फेब्रुअरी 4 तारिक हो। आज 4 तारिकलाई विशेष गरेर नेपाली भाषामा अर्बुद रोग, सबैले बुझ्ने भाषामा क्यान्सर, आज विश्व क्यान्सर दिवस हो। क्यान्सर भन्ने बित्तिकै मानिसमा त्रास आउँछ, कतै म अब बाँच्दिनँ कि भन्ने हुन्छ, परिवारमा तनाव हुन्छ। यो सबै कुरा र उपचार पनि त्यस्तै महँगो हुन्छ र बाँच्ने र नबाँच्नेको ठेगान हुँदैन भनेर मानिसमा एकदमै त्यो वितृष्णा अथवा नकारात्मक सोचहरू आइराखेको हुन्छ। आज तिनै क्यान्सरका बिरामीहरूलाई उत्साह दिन, उनीहरूलाई यो जीवन जिउन सिकाउनको लागि प्रोत्साहन गर्न भनेर यो दिवस मनाउने गरिन्छ। आज म त्यही ज्यानमारा रोग क्यान्सरका बारेमा चर्चा गर्नेछु। क्यान्सर लागिसकेपछि मानिसहरू भौतारिने गर्छन्। राज्यले सहयोग केही त गरेको छ, तर त्यो सहयोग पर्याप्त छैन पनि भनेर भनिएको छ। आज म नेपालमा क्यान्सरको अवस्था कस्तो छ, विश्वमा क्यान्सरको अवस्था कस्तो छ, नेपालमा क्यान्सरको उपचार कतिसम्म सम्भव छ र कस्ता कस्ता प्रविधिबाट क्यान्सरको उपचार हुन्छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालका प्रमुख डाक्टर उज्जवल चालिसे, जो क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद। हजुर, म ठिकै छु।
आरामै हुनुहुन्छ डाक्टर साहब?
हजुर,
आज विश्व क्यान्सर दिवस, डाक्टर साहबलाई सम्झिन मन लाग्यो। आम दर्शकलाई पनि क्यान्सर भन्ने बित्तिकै अलिकता त्रसित हुने, मानसिकता अलिकता फरक हुने, नकारात्मक जाने हुन्छ। यो क्यान्सर के हो? यो क्यान्सर?
क्यान्सर भनेर चाहिँ एउटा आम बुझाइमा एउटा हामीले वर्ड एउटा दिएका हौँ यो रोगहरूलाई होइन, जुन रोगमा चाहिँ शरीरमा आफै यो कोषको अनियन्त्रित रूपमा वृद्धि भएर होइन, त्यसले शरीरका नर्मल अङ्गहरूलाई चाहिँ खाँदै खाँदै अन्ततोगत्वा त्यो बढ्दै बढ्दै गएर बिरामीको ज्यानै लिन सक्ने किसिमको चाहिँ रोगको एउटा समूहलाई चाहिँ हामीले एउटा नाम दिएका हौँ क्यान्सर होइन। त्यसको चाहिँ मेडिकल भाषामा चाहिँ हामीले म्यालिग्नेन्ट डिजिज भन्छौँ होइन। अब यो एक किसिमको फैलिने किसिमको ट्युमरहरू हुन् यसमा चाहिँ होइन। कुनै कारणले शरीरको जुन हाम्रा सूक्ष्म कोषहरू हुन्छन् त्यो कोषको चाहिँ जुन जन्म हुने, विकास हुने अनि उसले चाहिँ आफ्नो काम गर्ने र मृत्यु हुने एउटा साइकल हरेक कोषको चाहिँ चलिराखेको हुन्छ चक्र। त्यो चक्रमा चाहिँ गडबडी उत्पन्न भएर अनियन्त्रित रूपमा वृद्धि हुन थाल्छ होइन। त्यसैले गर्दा एक किसिमले भन्नुपर्दा यो एक जेनेटिक किसिमको रोग हो होइन। र अब त्यसलाई चाहिँ हामीले अहिलेसम्म निर्मूल गर्न सक्ने एकदम कारगर प्रविधिहरू चाहिँ अझै पनि नभएको कारणले त्यसलाई म्यालिग्नेन्ट भनिएको, किनभने त्यसलाई हामीले निको पार्न सकिरहेका छैनौँ भन्ने कन्सेप्टमा चाहिँ यो भनिएको हो। यसमा विभिन्न किसिमका रोगहरू छन्। सबै रोगलाई एउटै परिभाषाले हामीले परिभाषा चाहिँ गर्न सक्दैनौँ। विभिन्न प्रकृतिका क्यान्सरहरू छन्, विभिन्न थरीका क्यान्सरहरू।
ओके, म त्यहाँ आउँछु।
हजुर,
क्यान्सर किन हुन्छ?
अब क्यान्सर चाहिँ विभिन्न कारक तत्त्वहरूले गर्दाखेरि अन्ततोगत्वा गएर अघि मैले भनेको जस्तै सेलको जुन एउटा सेल साइकल भन्छौँ हामीले, त्यसको जन्मदेखि मृत्युसम्मको चक्रमा जुन एउटा कन्ट्रोल गर्ने मेकानिजम हुन्छ हरेक सेलको, त्यसको चाहिँ जिनको सिस्टम हुन्छ, त्यसमा चाहिँ गडबडी उत्पन्न भएर कुनै म्युटेसन भएर चाहिँ अनि त्यो अनियन्त्रित रूपमा वृद्धि हुन थाल्छ होइन। अब तर त्यो हुनको लागि के अरू कुराले मद्दत पुर्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ ऱ्यान्डम एररले पनि हुन्छ, भन्नाले कुनै कारणै नभए पनि शरीरमा चाहिँ त्यो जिनको म्युटेसन हुने, मल्टिप्लिकेसन हुने बेलामा चाहिँ त्यसमा ऱ्यान्डम एरर भएर अनियन्त्रित रूपमा, जसरी हाम्रो गाडी चलाउँदाखेरि कहिलेकाहीँ ब्रेक फेल भएर चाहिँ गाडी चाहिँ कुदै कुदै हुन्छ, त्यस्तै किसिमले चाहिँ सेलको पनि त्यसरी चाहिँ ग्रोथ ट्रिगर हुन्छ होइन। तर त्यो हुनको लागि मद्दत पुर्याउने विभिन्न कारक तत्त्वहरू हुन्छन्। त्यसमध्येमा केही तत्त्वहरू चाहिँ हामीलाई पनि अहिलेसम्म हामीलाई थाहा भइसकेका छन्।
भनेको हाम्रो बडीमा हुने जुन सेलको इन्क्रिजको कुरा छ, त्यो
हजुर, मुख्य कुरा चाहिँ शरीरभित्र नै हुन्छ, तर त्यसलाई चाहिँ बाहिरी तत्त्वहरूले पनि असर गरिराखेको हुन्छ।
बाहिरी तत्त्व भनेको के, केले गर्छ?
बाहिरी तत्त्वमा चाहिँ अब वातावरणमा भएका विभिन्न चाहिँ नकारात्मक तत्त्वहरू होइन, त्यसमा चाहिँ अब विशेष गरी रसायनका कुराहरू हुन्छन्, कार्सिनोजेनिक जुन प्रदूषणयुक्त वातावरणमा हुने कुराहरू, त्यसले चाहिँ त्यो शरीरमा प्रवेश गरेर कोषको लेभलमा गएर उसले चाहिँ कार्सिनोजेनिक इफेक्ट गरेर अनि त्यसपछि म्युटेसन गराइदिन सक्छ होइन।
ओके, जस्तै प्रदूषणको कुरा गर्नुभयो, प्रदूषणमा जस्तै गयो म्युटेसन गर्नको लागि, हाम्रो शरीरलाई बिगारिदिनको लागि गयो।
जस्तै प्रदूषणको कुरा भयो। हजुर हजुर।
अहिले त यस्तो प्रदूषण छ डाक्टर साहब, भनेको यो यसबाट पनि क्यान्सर रोगको सम्भावना बढी हुन्छ?
हो, अब प्रदूषण त एउटा भेग वर्ड भयो होइन, केले प्रदूषण भइरहेछ त्यो पनि हेर्नु पर्यो।
अह अह
र वायु प्रदूषणको कुरा गर्दाखेरि चाहिँ वायुमा के के तत्त्वहरू छन् होइन, त्यसमा चाहिँ क्यान्सर गराउन सक्ने तत्त्वहरू पनि मिसिएका हुन सक्छन्।
उहुँ,
विशेष गरी चाहिँ त्यो कार्बनयुक्त तत्त्वहरूले चाहिँ क्यान्सर गराउन सक्छन्।
उहुँ,
त्यस्तै एस्बेस्टोस, अरू विभिन्न रेडोन ग्यासहरू, यस्ता थुप्रै चिजहरू छन् जसले चाहिँ वायुमण्डलमै भएका कुराले पनि हाम्रो शरीरमा प्रवेश गरेर त्यसले पनि क्यान्सर गराउन मद्दत गराइराखेको हुनसक्छ। त्यस्तै अरू हाम्रो खानपिनका कुराहरूमा पनि खानेकुराबाटै हामीले क्यान्सर गराउन सक्ने चिजहरू पनि सेवन गरिराखेका हुन सक्छौँ। त्यस्तै अब हाम्रा सुर्ती सेवन गर्ने व्यक्तिहरूलाई चाहिँ सुर्तीमा भएका कार्सिनोजेनिक होइन, त्यो चाहिँ प्रमाणितै भइसकेका कुराहरू छन् होइन, त्यसमा भएका तत्त्वहरूले चाहिँ क्यान्सर गराउन सक्छन्। त्यस्तै अब हाम्रो कन्ट्रोलमै नभएका कुराहरू पनि कतिपय कुराहरू पनि हुन्छन् होइन, त्यसमा अब हाम्रो शारीरिक बनोटदेखि लिएर हाम्रो वंशाणुगत कुराहरू पनि हुन्छन्। अब समष्टिगत रूपमा भन्नुपर्दा चाहिँ हाम्रो हातमा भएका, हामीले कन्ट्रोल गर्न सक्ने र हाम्रो हातमा नभएका कुराहरूले गर्दाखेरि चाहिँ क्यान्सर गराइरहेका हुन्छन्।
अब यो क्यान्सर भयो भनेर तपाईँले अघि भन्नुभयो कि कोषमा भन्नाले कोष वृद्धि हुने
हजुर हजुर, कोष हरेक कोषलाई चाहिँ नियन्त्रण गर्ने जिनहरू हुन्छन्, त्यसलाई डिएनए भन्छौँ हामीले होइन।
जिनहरू हुन्छ। अह अह
ती जिनहरूमा चाहिँ आएर कुनै परिवर्तन भएर त्यसमा जिन चाहिँ कुनै जिन चाहिँ सेललाई चाहिँ बढाउन मद्दत गर्ने किसिमका हुन्छन्, कुनै चाहिँ त्यसलाई रोक्न मद्दत गर्ने किसिमका हुन्छन्। त्यो ती दुईटाको ब्यालेन्समा चाहिँ सबै चक्र चलिराखेका हुन्छन् होइन।
अह
तर अब बढाउने जिनले चाहिँ अचानक धेरै काम गर्न थाल्यो भने उसले त सेलको मात्रा बढाएको बढाइ गर्ने भयो, त्यसले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ मासुको डल्लोको रूपमा या चाहिँ विभिन्न तरिकाले चाहिँ क्यान्सरको रूपमा चाहिँ देखिन सक्ने भयो।
अब यो क्यान्सर त भयो, अब मैले लक्षण मलाई छ या छैन, मैले अघि जोडेँ नि, विश्वमा पछिल्लो समयमा धेरै युवाहरूलाई यो क्यान्सर देखियो भनेर भनिन्छ।
हजुर
आज हामी विश्व क्यान्सर दिवसकै उपलक्ष्यमा कुरा गर्दै गर्दा विश्वको एउटा पाटो छ, नेपालको कन्टेन्टमा चाहिँ कस्तो व्यक्तिलाई कसरी कस्तो अवस्थाको कुन कुन खालका विशेष क्यान्सर रोगहरू लागेका छन् डाक्टर साहब?
हजुर, क्यान्सर रोग चाहिँ संसारभरि नै हरेक देशमा हरेक समुदायमा छन् होइन। त्यसमा पनि अब कुनै कुनै क्यान्सर चाहिँ हाम्रो जस्तो विकासोन्मुख देशहरूमा बढी पाइएका छन् भने कुनै कुनै खाले क्यान्सर चाहिँ विकसित देशहरू या इन्डस्ट्रियलाइज कन्ट्रीहरूमा चाहिँ धेरै पाइएका छन् होइन। हाम्रो जस्तो देशमा चाहिँ विशेष गरी अहिलेसम्मको अवस्थामा चाहिँ हामी बच्न सकिने किसिमका क्यान्सरहरू धेरै देखिरहेको छ क्या। त्यो चाहिँ नेपाल लगायत यस्तो खालका कन्ट्रीहरूमा चाहिँ हामी जुन क्यान्सरबाट धेरै हदसम्म बच्न सक्छौँ त्यस्तै क्यान्सर नै धेरै देखिरहेको अवस्था छ क्या नेपाल जस्तो देशमा चाहिँ।
नेपालमा?
त्यो चाहिँ एउटा विडम्बनाको कुरा हो होइन। उदाहरणको लागि सुर्तीजन्य पदार्थको सेवन गरेर हुने क्यान्सर सबभन्दा धेरै देखिएको छ नेपाल, भारत, बङ्गलादेश जस्ता देशहरूमा होइन। त्यस्तै एउटा भाइरस, कुनै कुनै भाइरसले पनि क्यान्सर गराउँछन्, कुनै कुनै क्यान्सरहरू चाहिँ भाइरस जन्ने कारणले भइरहेका हुन्छन्। त्यसमा एकदम महत्त्वपूर्ण चाहिँ यो एचपिभी भन्ने भाइरसले गराउने क्यान्सर चाहिँ धेरै मात्रामा देखिएको छ नेपालमा।
त्यो एचपिभी भनेको महिलाहरू,
त्यो चाहिँ ह्युमन प्यापिलोमा भाइरस हो। त्यो चाहिँ पुरुषको माध्यमबाट महिलालाई सर्छ, तर महिलालाई चाहिँ क्यान्सर हुन्छ त्यसमा प्राय, पुरुषलाई पनि हुन्छ, धेरै कम मात्रामा हुन्छ, तर प्राय क्यान्सर चाहिँ महिलालाई हुन्छ।
पुरुषलाई हुँदैन त्यसले।
महिलाको यौन अङ्गसँग सम्बन्धित र यो पाठेघरसँग सम्बन्धित क्यान्सरहरू धेरै हुन्छन्। यो चाहिँ यौन क्रियाकलापको माध्यमबाट सर्ने भएको हुनाले आफ्नो यौन अङ्गहरूमा चाहिँ प्राय चाहिँ यो चाहिँ क्यान्सर यसले गराउँछ होइन। यो भाइरसले गराउने क्यान्सरलाई चाहिँ विकसित देशहरूमा चाहिँ यसको विरुद्ध खोप लगाएर विभिन्न स्क्रिनिङ टेस्टहरूका माध्यमबाट यसलाई धेरै कम गरिसकेका छन् भने हाम्रो देशमा चाहिँ यो अझै पनि सबभन्दा नम्बर वानमै आइरहेको छ। स्पेसली चाहिँ महिलाको केसमा चाहिँ नम्बर वानमा नै अब पाठेघरको मुखको क्यान्सर आइरहेको छ, पहिलो दोस्रो स्तन र यो चाहिँ। तर स्तन क्यान्सरको चाहिँ कारण अरू छन् होइन। यो चाहिँ हामी बच्न सकिने नै कारण भयो नि त। हामीले आफूले सुरक्षित यौन क्रियाकलाप गरौँ, खोप लगाउँ, समय समयमा आफ्नो परीक्षण गरौँ, यो क्यान्सरबाट पुरै रूपमा बच्न सकिन्छ। उदाहरणको लागि अस्ट्रेलियाले चाहिँ यो एचपिभीको कारणले हुने जुन पाठेघरको मुखको क्यान्सरलाई निर्मूलै गरिसकेको छ। अब त्यो लगभग निर्मूल घोषणा गर्ने नै अवस्थामा पुगिसकेको छ भने त्यहाँ एक दुईजनालाई फाटोफुटो वर्षभरिमा देखिन्छ, हामी कहाँ हजारौँमा त्यो देखिरहेको छ। भनेपछि जस्तै यो चाहिँ हामीले रोक्न सकिने कुरा भयो नि त, व्यक्तिगत रूपमा पनि रोक्न सकिने भयो र यदि राज्यले चाहिँ यसमा ध्यान दिएर चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ धेरै हदसम्म रोक्न सकिने कुरा भयो। त्यसैको लागि रोक्नको लागि भनेर अब खोपको अभियान पनि सुरु भइरहेछ, यो आजबाट सुरु भइसकेको छ।
आजैदेखि सुरु भएछ बालबालिकाहरूलाई लगाउने भनेर।
हो हजुर, यो खोपलाई चाहिँ अब नियमित रूपमा लगाउनु पर्ने हुन्छ। नियमित भन्नाले अब यो वर्ष मात्रै लगाएर त भएन, अब फेरि अर्को वर्ष पनि लगाउनु पर्यो अरूलाई होइन, जसलाई चाहिँ अब अहिले लक्षित समूह भनेर।
भनेको यो एचपिभी जुन भ्याक्सिन भनेर आजदेखि सुरु गरेको छ सरकारले, यो भ्याक्सिनले चाहिँ महिलाहरूको पाठेघरमा हुने क्यान्सरलाई रोकथाम गर्छ, नियन्त्रण गर्छ।
हजुर हजुर, एकदम धेरै हदसम्म नियन्त्रण गर्छ। लगभग 90देखि 95% पाठेघरको मुखको क्यान्सर चाहिँ कम गर्छ।
भनेको यो एकचोटि लगाएपछि हुन्छ
हजुर, यो चाहिँ एकपटक लगाएपछि यसको जन्मिएको 9देखि अब 16 वर्षलाई चाहिँ सबभन्दा राम्रो टाइम मानिन्छ।
जन्मिएको यो।
त्यसमा चाहिँ अब हाम्रो सरकारले चाहिँ लक्षित गरेको समूह चाहिँ 10देखि 14 छ। यो वर्ष चाहिँ 10देखि 14का सबैलाई लगाएपछि अर्को वर्षदेखि चाहिँ हरेक वर्ष जो 10 वर्ष पुग्छन् उनीहरूलाई लगाउने भन्ने चाहिँ योजना छ।
ओके, त्यसो भए ठिक छ। अब यहाँनिर डाक्टर साहब, तपाईँ त क्यान्सरमै काम गरिराखेको डाक्टर चिकित्सक हुनुहुन्छ। नेपालको कन्टेन्टमा अघि तपाईँले भन्नुभयो एचपिभी जुन ह्युमन पेपिलोमा भाइरस, त्यसबाट हुने क्यान्सरहरू महिलाहरूमा बढी देखिएको छ भनेर भन्नुभएको छ। पछिल्लो समय यो ब्रेस्ट र ओभरियनको जुन कुरा आयो नि, तपाईँले भन्नुभयो फर्स्ट सेकेन्डमा महिलाहरूमा ब्रेस्टको क्यान्सर भयो, महिलाको मृत्यु भयो भन्ने। अब यहाँनिर अहिले पछिल्लो समयमा ब्रेस्टको विषयमा चाहिँ यो मेमोग्राम गर्ने कि जस्तै डक्टरको सल्लाह नलिने महिलाहरूले चाहिँ आफै मेरो स्तनमा क्यान्सर छ कि भनेर आफै आफै डक्टर बनेर चाहिँ मेमोग्राम गर्ने चाहिँ अलिकता चलन बढी मैले देखिराखेको छु।
हजुर हजुर हजुर।
यो कतिको उपयुक्त हो?
यसमा यस्तो छ हजुरको, अब यसमा चाहिँ अब सरकारले भनौँ न, जसले चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ नियमहरू निर्माण गर्ने नीतिगत तहमा काम गर्ने हाम्रो सरकारको अङ्गले चाहिँ यसको स्पष्ट चाहिँ निर्देशन नदिँदाखेरि चाहिँ यस्तो किसिमको कन्फ्युजनहरू हुन्छ होइन। जबकि म्यामोग्रामको स्क्रिनिङ कसरी गर्ने, ब्रेस्टको म्यामोग्राममा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ स्पष्ट कुरा निर्देशन नै छ यसमा, के भन्छ गाइडलाइनै छ होइन। यसमा चाहिँ 40 वर्ष पुगेको महिलाहरूले सबैले एकपटक 40 वर्ष पुगेको उमेरमा गर्नै पर्छ
40 वर्ष उमेर पुगेको महिलाले मात्रै।
मात्रै। अनि 40 वर्ष पुगेर 45 पुगिसक्यो तर गर्नुभएकै छैन भने उहाँले पनि गर्नु पर्यो, तर 40 वर्ष पुगेपछि पहिलोपटक गर्ने र त्यसमा हामी क्याटेगोराइज गर्ने हुन्छ। त्यसमा चाहिँ होइन, उहाँको म्यामोग्रामको रिपोर्ट हेर्दाखेरि चाहिँ 1देखि 5सम्म क्याटेगोराइज हुन्छ। त्यसमा चाहिँ क्यान्सरको लक्षण अथवा सम्भावना कति छ त्यो अनुसार 1 2 3 4 5 दिएको हुन्छ। र 1 र 2 छ भने चाहिँ उहाँले अर्को 5 वर्षपछि फेरि गर्दा पनि हुन्छ होइन। तर चाहिँ यदि त्यसमा 3 दिएको छ या 4 दिएको छ भने चाहिँ अब चिकित्सकको सल्लाह अनुसार 1 वर्षपछि गर्नुपर्ने हुनसक्छ या अरू फर्दर टेस्ट त्यति बेलै गर्नुपर्ने पनि हुनसक्छ होइन।
तपाईँको अर्थ भनेको 40 भन्दा मुनिको जुन महिलाहरू हुनुहुन्छ उहाँले नगर्दा नि हुन्छ?
40 वर्ष मुनिका महिलाले चाहिँ सकभर म्यामोग्राम नगरेकै राम्रो। त्यसको लागि गर्ने स्क्रिनिङ अरू जाँचहरू पनि छन् होइन। त्यसमा अब अल्ट्रासाउन्ड प्रविधिबाट पनि गर्न सकिन्छ या तपाईँको एमआरआई प्रविधिबाट पनि गर्न सकिन्छ, जसको त्यो त्यसरी गर्दा चाहिँ त्यसमा हानिकारक कुनै साइड इफेक्ट हुँदैन। म्यामोग्राम भनेको चाहिँ एक्सरे हो, एक्सरेको चाहिँ रेडिएसन हुन्छ, केही न केही अब त्यो चाहिँ धेरै मात्रामा गर्दाखेरि त्यसमा शरीरमा केही जोखिमहरू चाहिँ बढ्छन् होइन। त्यसैले गर्दा सबैलाई सधैँ गर्नुहोस् भनेर भन्ने चिजहरू होइनन् यिनीहरू, तर रिकमेन्डेड ग्रुपले चाहिँ गर्नुपर्छ
तर आफै गर्ने चलन किन बढिराखेको छ
आफै चाहिँ। हो त्यसैले त्यो हामीले स्पष्ट हामीसँग प्रोग्राम नभएर होइन, जस्तै स्वास्थ्य मन्त्रालयले अथवा जसले हो यो निकायले चाहिँ उहाँले चाहिँ ल यो 40 वर्षको महिलाले चाहिँ एकपटक गर्ने, त्यसपछि उहाँको यो लक्षण छ भने चाहिँ 1 वर्षपछि गर्ने, नभए 3 वर्षपछि गर्ने, नर्मल पपुलेसनले चाहिँ 5-5 वर्षमा गर्ने भनेर भनिदिएपछि त कन्फ्युजन हुँदैन। तर आफू खुसी गरेपछि त अब सबैले आफ्नो हिसाबले गर्ने भयो नि त।
भनेको त्यो गर्नु हुँदैन स्पष्ट रूपमा।
धेरै गर्न हुँदैन, गर्न चाहिँ हुन्छ तर धेरै गर्न चाहिँ हुँदैन।
धेरै गर्न चाहिँ ओके। महिलाको त एउटा पाटो भयो, अब पुरुषको पाटो कुरा गरौँ न डाक्टर साहब।
हजुर,
एउटा महिलाको ब्रेस्ट र ओभरियनको तपाईँ एचपिभीको जुन क्यान्सरको कुरा गर्नुभयो, पुरुषको नेपालको कन्टेन्टमा कस्ता पुरुषहरूलाई कस्तो रोगमा उनीहरूलाई क्यान्सर भइरहेका छ?
पुरुषमा चाहिँ विशेष गरी यो धेरै देखिएको क्यान्सरहरू चाहिँ यो सुर्ती सेवनको कारणले भएको देखिएको छ।
त्यो भनेको मुखको
भनेको अब सुर्ती खाने या चुरोट तान्ने जसरी भए पनि सुर्तीको चाहिँ सेवन गर्ने व्यक्तिहरूलाई धेरै भएको देखिएको छ। त्यसमा मुखको, जिब्रोको, घाँटीको, फोक्सोको, खाने नलीको, पिसाब थैलीको यो क्यान्सरहरू धेरै देखिएको छ होइन। त्यसबाहेक जुन अब नर्मल मतलब सुर्ती सेवनै नगरेका व्यक्तिहरूलाई पनि हुन्छ, नहुने त होइन, तर धेरै चाहिँ यो देखिएको छ, जुनलाई चाहिँ हामीले रोक्न सक्छौँ नि त होइन। सुर्तीजन्य पदार्थको नियन्त्रण गर्दाखेरि या सेवन नगर्ने गर्दा चाहिँ त्यो सम्भावना त धेरै कम भएर जाने भयो। त्यसबाहेक अरू किसिमका क्यान्सरहरू, हाम्रो ठुलो आन्द्राको, पेटका क्यान्सरहरू, अरू विभिन्न कारणले हुने कलेजोका क्यान्सरहरू, लिभरका क्यान्सरहरू होइन, अरू सबै किसिमका क्यान्सरहरू पनि छन्। तर त्यसका कारक तत्त्वहरू अरू फरक किसिमका होलान् या हामीले चाहिँ थाहै नपाएका कारणहरू पनि अझै पनि छन्, नभएका होइनन्। तर चाहिँ थाहा भएकै कारण सुर्तीले क्यान्सर हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि हुन्छ।
सुर्तीले क्यान्सर हुन्छ।
हो, सुर्ती तपाईँ त्यसलाई चबाएर खानुहोस् या चाहिँ त्यसलाई धुवामा उडाएर खानुहोस् या जुन तरिकाले खानुहोस्, त्यसमा चाहिँ क्यान्सर गराउन सक्ने विभिन्न किसिमका तत्त्वहरू छन् होइन। त्यो चाहिँ शरीरमा प्रवेश गरेपछि अब खाने बित्तिकै त हुने होइन, वर्षौँ चाहिँ त्यसको सेवन गर्दाखेरि त्यसको चाहिँ कार्सिनोजेनको एकुमुलेटेड इफेक्टले गर्दाखेरि कुनै न कुनै दिन गएर क्यान्सर हुन सक्ने सम्भावनालाई चाहिँ अत्याधिक मात्रामा बढाउँछ त्यसले।
22% भनेर त लेखिएकै छ।
हजुर, एकदमै त्यसमा।
अब त्यसो भए महिला र पुरुषको जुन क्यान्सर हामी कुरा गऱ्यौँ भनेको यो लाग्छ कसरी, बच्ने कसरी, जुन जुन हामी क्यान्सरको कुरा गरेका छौँ, बच्ने कसरी त त्यसो भए?
यसमा अघि हामीले कुरा गरे जस्तै हामीले चाहिँ कारक तत्त्वहरू थाहा भएकै ठाउँ कुराहरूबाट चाहिँ बच्नु पर्यो होइन। जस्तै भने अब उदाहरणको लागि सुर्तीबाट नखाने, सुर्ती खाने बानी छ भने छोड्ने या चुरोट खाने बानी छ भने छोड्ने। अनि त्यस्तै मादक पदार्थको पनि क्यान्सरसँग रिलेसन देखिएको छ होइन। रक्सी खाने मान्छेलाई चाहिँ क्यान्सर बढी हुन्छ, धेरै खाने मान्छेलाई झन् धेरै हुन्छ। त्यसैले रक्सी चाहिँ सकेसम्म खानै भएन। अब कसैको चाहिँ अब सांस्कृतिक कारणले नै खानुपर्ने छ भने चाहिँ चाख्नु मात्रै पाइयो, धेरै चाहिँ रेगुलर खान पाइएन होइन। त्यस्तै अब यो खानेकुरा, हामीले खानेकुराहरू पनि होइन, त्यसमा चाहिँ सकेसम्म हामीले नेचुरल फर्ममा खानु पऱ्यो कि होइन, प्राकृतिक तरिकाले चाहिँ खाना खानु पऱ्यो। त्यसमा
त्यो भने कस्तो? ट्याक्कै तपाईँले आउनुभयो खानेकुरामा, सुर्तीको सेवन भयो, चुरोटको सेवन भयो, मदिराको सेवन भयो, खानपानको कुरा गर्नुभयो। मैले त्यही भएर यहाँ जोड्न खोजेको क्यान्सर र खानपिनको सम्बन्ध, विशेष गरेर खाँदै नखाने त कोही पनि छैन, खान्छ नै, थोरै धेरै होला। भनेको थोरै खाए राम्रो हो, धेरै खानेलाई क्यान्सर बढी हो, अथवा मान्छेलाई हुन्छ नि त खाँदै नखानु राम्रो हो, के हो?
हजुर हजुर। अब यस्तो मासु खाएर क्यान्सर हुने होइन। मासु हामीले चाहिँ आफ्नो रेगुलर डाइटमा ब्यालेन्स डाइटको लागि खान सकिन्छ, तर त्यही मासु हामीले रातो मासु, चिल्लोयुक्त मासु एकदमै त्यसलाई धेरै तारेर भुटेर या पोलेर धेरै खाने बानी छ भने चाहिँ त्यो चाहिँ राम्रो होइन, किनभने त्यसमा क्यान्सर गराउन सक्ने तत्त्वहरू चाहिँ थपिन्छन् होइन। जस्तो हिटमा जति हामीले हिटमा प्रोटिनलाई चाहिँ बर्न गर्यो त्यति नै त्यसमा चाहिँ त्यस्ता क्यान्सर गराउन सक्ने तत्त्वहरू चाहिँ उत्पन्न हुन्छन् र त्यो पेटमा गएपछि त्यो शरीरले लिने र त्यसले गर्दा क्यान्सर हुन सक्ने सम्भावना बढाउँछ। त्यसैले पोलेको चिज सकेसम्म नखाने, स्वादिलो हुन्छ, स्वाद लिनलाई खान सकियो, तर चाहिँ रेगुलरली खान चाहिँ सधैँभरि भएन। त्यसमा पनि डाइरेक्टली पोल्ने, इन्डाइरेक्टली पोल्ने विभिन्न किसिमका कुराहरू छन्। धुवामा पोलेको चाहिँ राम्रो हुँदैन। त्यस्तै धेरै हिटमा तेलमा भुटेका कुराहरू राम्रो हुँदैन होइन। अनि त्यस्तै पुरानो खानेकुराहरू या डिब्बामा भएका कुराहरू, अचारहरू, प्रोसेस्ड चिजहरू, प्याकेटमा पाइने खानेकुराहरू त्यो राम्रो होइन।
अचारहरू।
सफा ताजा है, फ्रेस हरियो चिजहरू चाहिँ राम्रो हो। त्यसमा चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ होइन। जब हामी पुरानो चिज खान्छौँ त्यसमा त्यो एन्टिअक्सिडेन्ट प्रपर्टी सबै मरिसकेको हुन्छ र तातोमा हामीले त्यसलाई चाहिँ सबै झानिदिएपछि त त्यो सबै जान्छ त्यसको होइन, र नचाहिने चिज मात्रै त्यसमा बस्छ।
अब यहाँनिर तपाईँले भन्नुभयो कि अलिकता फाइबरयुक्त खानेकुरा, ताजा फ्रेस खानाहरू खाउँ, तर अहिले त प्याकेजिङको जमाना छ होइन, बच्चाहरू यसो रोयो भने चाहिँ ल्याएर दिएको छ, त्यही बच्चा त्यही खाँदै हुर्किराखेको छ।
हो, हजुर।
अघि मैले भने कि विश्वमा धेरै युवाहरूलाई क्यान्सर लागेको छ। अब भनेपछि ती अभिभावकहरूलाई जो प्याकेजिङका खानेकुराहरू खुवाउनुहुन्छ, जो आफूले नगरेर रिफाइन गरेका खानेकुराहरू खुवाउनुहुन्छ, उहाँहरूलाई तपाईँको सल्लाह के छ?
म बच्चाको अभिभावकहरूलाई पनि त्यही सल्लाह दिन चाहन्छु र हरेक व्यक्तिलाई, किशोर किशोरी युवा सबैलाई के सल्लाह दिन चाहन्छु भने सकेसम्म फास्ट फुड नखाउँ, अब खानै पऱ्यो, कहिलेकाहीँ खाइन्छ, त्यो केही छैन, तर बानीको रूपमा चाहिँ सकेसम्म प्याकेटका या फास्ट फुडका, तारेका, भुटेका, पोलेका चिजहरू नखाउँ। दाल भात तरकारी होइन,
सबभन्दा फास्ट नै त्यही छ, मिठो पनि त्यही छ, स्वादिलो पनि त्यही छ डाक्टर साहब।
दाल भात तरकारी नै सबभन्दा राम्रो छ नि होइन। फ्रेस दाल भात तरकारी खाने, अनि त्यसमा चाहिँ हाम्रो अझै फ्रेस सलाद पनि एड गर्ने, अचार हाम्रो फ्रेस अचार बनाएर त्यो पनि राम्रो छ, डिब्बाको अचार राम्रो हुँदैन होइन। त्यस्तै अब मासु खाँदा पनि लिमिटेड मात्रामा खानु पऱ्यो, सकेसम्म रातो मासु कम खाने होइन, कुखुराको मासु चाहिँ राम्रो मानिन्छ त्यस हिसाबले। त्यसरी चाहिँ गर्दाखेरिमा चाहिँ अब यो लङ टर्म इफेक्ट चाहिँ कम हुन्छ कि होइन। अब यस्ता कुराहरूले चिल्लो पदार्थ पनि बढी हुन्छ र शरीरमा बोसोको मात्रा पनि बढाउँछ। शरीरमा जति बोसो बढी हुन्छ त्यति नै यो क्यान्सर या मुटु रोग या डायबिटिज, सुगर यस्ता प्रेसर रोगहरू बढ्ने सम्भावना हुन्छ।
अब त्यसो भए डाक्टर साहब, मलाई क्यान्सर छ या छैन, म प्रारम्भिक रूपमा सचेत हुनुपर्ने कसरी?
अब सचेत हुनु पऱ्यो, के के कारणले क्यान्सर हुन सक्छन् भन्ने कुरा बुझ्नु पऱ्यो र त्यसबाट टाढै बस्नु पऱ्यो एउटा होइन।
त्यो त मैले खाइराखेको छु, म स्ट्रिट फुड पनि खाइराखेको छु, प्याकेजिङ पनि खाइराखेको छु, म सबै चिज खाइराखेको छु, फ्रेस चिज पनि खाइराखेको छु।
एक्ज्याक्टली हजुर, त्यो एक्ज्याक्टली। अब सकेसम्म ती कुराहरू बच्नु पऱ्यो, तर जतिसुकै बचे पनि हामी क्यान्सरबाट पूर्ण रूपमा बच्न सक्छौँ भन्ने त छैन। त्यो अवस्थामा चाहिँ हामीले के गर्नु पऱ्यो भने हामीले जसलाई पनि क्यान्सर हुनसक्छ भन्ने हिसाबले आफूले सोच्नुपर्छ सबैले होइन। र त्यो आफ्नो चाहिँ के छ, आफ्नो चाहिँ जोखिमहरू के के छन्, आफ्नो उमेर समूह के छ, आफ्ना क्रियाकलापहरू या आफ्नो व्यवसाय के सम्बन्धित छ, त्यही अनुसार पनि डाक्टरसँग सल्लाह गरेर त्यही अनुसारका जाँचहरू गर्न सकिन्छ।
भनेको त्यही अनुसारका जाँच भनेको मैले प्रारम्भिक जाँच के गर्नु पर्यो, मलाई क्यान्सर छ या छैन भनेर?
अब यो होइन, त्यस्तो एउटै जाँच त कुनै छैन अहिलेसम्म।
छैन।
100% क्यान्सर पत्ता लगाउने जाँच त केही पनि छैन होइन। त्यसमा हरेक व्यक्तिको फरक हुन्छ। त्यसैले गर्दा नै यो वर्षको क्यान्सरको चाहिँ क्यान्सर डेको थिम नै के छ भने हरेक बिरामी फरक हो, हरेक व्यक्ति फरक हो र सबैको फरक फरक अनुभव र फरक फरक रोगको चाहिँ त्यो चाहिँ प्रकृति हुन्छ। त्यसैले उहाँहरूलाई फरक ढङ्गले नै हेर्नुपर्छ भन्ने नै यो वर्षको चाहिँ क्यान्सर डेको नारा हो।
नारा छ।
त्यसमा त्यही भएर मैले जहिले पनि लक्षणहरूमा त्यति म जोड दिन्न, किनभने क्यान्सरको लक्षण नदेखिन पनि सक्छ या देखिए पनि अरू रोगसँग मिल्दोजुल्दो हुनसक्छ या अलिक ढिलो गरेर मात्रै लक्षण देखिन सक्छ। त्यसैले हामी लक्षणलाई कुरेर जाँच गर्ने होइन।
भनेको तपाईँले एउटा अलिक डरलाग्दो कुरा गर्नुभयो कि डाक्टर साहब, भनेको कुनै पनि व्यक्ति क्यान्सर हुनबाट जोगिने अथवा त्यो क्यान्सरबाट छुट हुने छैन भन्ने जस्तो टाइपको कुरा गर्नुभयो।
हजुर, छैन, एकदमै।
भनेको मलाई पनि हुनसक्छ र हजुरलाई पनि हुनसक्छ।
यसलाई अब अझै तितो भाषामा भन्नुपर्दा हामी जन्मेपछि नै हामीलाई क्यान्सर हुन सक्ने सम्भावना सबैलाई छ कि, तर अब आफ्नो हातमा भएका कुराहरूलाई त हामीले कम गर्न सक्छौँ एउटा कुरा। अर्को चाहिँ यदि भइहालेको छ या हुन सक्ने छ भने त्यो जोखिम पनि हामीले पहिले पत्ता लगाउन सक्ने धेरै तरिकाहरू छन् र धेरै विधिहरू छन् होइन। अनि यदि भइहालेको खण्डमा पनि छिटो उपचार गऱ्यो भने, उचित रूपमा उपचार गऱ्यो भने चाहिँ पूर्ण रूपमा निको बनाउन सकिन्छ नि त। त्यही भएर यो तिनवटा कुरालाई तिनवटा स्टेपमा बुझ्नु पर्यो।
भनेको म जन्मिने,
हामी बाँच्नु नै एउटा क्यान्सर हुने जोखिम हो होइन। कसै
ए म क्यान्सर मुक्त छु, ए केही छैन भन्न भएन।
कोही पनि व्यक्ति 100% क्यान्सर म हुँदैन भनेर कसैले भन्न सक्दैन। मैले पनि भन्न सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न, कसैले पनि सक्दैन। तर आजको दिनमा मलाई क्यान्सर छ कि छैन भनेर चाहिँ भन्न सकिएला, तर भोलिको दिनमा त मलाई क्यान्सर हुन्छ कि हुँदैन कसले कसैलाई भन्नै सक्दैन यो बारेमा। किनभने यसको यो चाहिँ जेनेटिक कुरा हो। अघि मैले जुन अघि भने नि, अब आज मेरो जिनमा केही म्युटेसन नभए पनि भोलिको दिनमा गएर कुनै म्युटेसन हुन सक्ला, भोलि क्यान्सर हुन सक्ला होइन। तर त्यो हुन सक्ने कुरालाई चाहिँ सकेसम्म आफूले कम गर्न सक्ने कुरा चाहिँ गर्नु पर्यो। र
जस्तै कोरोना हुँदाखेरि हामीले मास्क लगायौँ नि, मास्क लगाउँदा पनि कोरोना त लाग्यो, भनेको मास्कले प्रोटेक्सन गर्छ त भन्यो नि।
लाग्यो, प्रोटेक्सन त गर्छ, तर फुल प्रोटेक्सन त गर्दैन नि त।
भनेको अब यो मलाई चाहिँ एउटा मलाई क्यान्सर छ अथवा मैले क्यान्सरसँग प्रोटेक्सन गर्नुपर्छ, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ भन्दाखेरि अब सामान्य भाषामा सबैले बुझ्ने भाषामा बताइदिनुहोस्, मैले त्यो क्यान्सरलाई कसरी प्रोटेक्ट गर्नु पर्यो?
प्रोटेक्ट गर्न सक्ने ठाउँहरूमा गर्नु पर्यो र सबै ठाउँमा हामी फुल्ली प्रोटेक्ट हुन सक्छौँ भन्ने ग्यारेन्टी छैन।
यही समाज हो, यही खानेकुरा हो, यही वातावरण हो, हामी यही अनुसार हुर्किराखेका छौँ।
यस हो, हजुर हो,
भनिसकेपछि बच्ने कहाँ हो त डाक्टर साहब?
होइन, बच्न सकिन्छ, भइहाल्यो भने पनि त उपचार गर्न सकिन्छ होइन। अब त्यही भएर क्यान्सरलाई डराउनु पर्दैन क्या अब, किनभने विकसित देशहरूमा चाहिँ क्यान्सरलाई धेरै हदसम्म परास्त गरिसकेका छन्।
उपचारमा त आउला।
हामीले पनि नेपालमै पनि क्यान्सरको उपचार गरेर बाँचेर आफ्नो जीवनयापन गरिराख्नुभएका हजारौँजना बिरामीहरू हुनुहुन्छ होइन। त्यसैले गर्दा यसलाई हामीले भयावह रूपमा चित्रित गर्नु हुँदैन, गर्नु पर्दैन होइन। किन गरिएको हो त भन्दाखेरि हामीले आफ्नै कारणले भएको हो कि यसलाई लेट डायग्नोसिस भएर भएको हो होइन। एक त हामीले क्यान्सर हुन सक्ने कारक तत्त्वहरू थाहा हुँदाहुँदै पनि त्यसको हामी संसर्गमा बसिरहेका छौँ, त्यो हामीले चाहिँ त्यो सुर्ती खाइरहेका छौँ अथवा चाहिँ चुरोट खाइरहेका छौँ अथवा चाहिँ अब जे जे कारणले क्यान्सर हुनसक्छ ती कुराहरू हामी थाहा पाएर पनि गरिरहेका छौँ। अनि अर्को कुरा भइसकेपछि पनि होइन होला भनेर चाहिँ या केयरलेस गरेर पनि त्यसलाई अलिक बढाउन दिएर मात्रै अनि हामी मेडिकल एटेन्सनमा गइरहेछौँ उपचारको लागि होइन। त्यसले गर्दा चाहिँ गाह्रो भइरहेको हो कि अब जति लास्ट स्टेजमा आएपछि त निको पार्न गाह्रो छ नि त होइन।
First, second, third, fourth.
हजुर, क्यान्सरको चारवटा चरण हुन्छ। देखिने क्यान्सर, देखिने गरेर क्यान्सर भइसकेपछि चाहिँ पहिलो चरण हुन्छ सुरुवाती भएको ठाउँमा, त्यसपछि बिस्तारै वरिपरि फैलिन थालेपछि दोस्रो चरण हुन्छ, तेस्रोमा चाहिँ अब गिर्खाहरूमा अलिक पर परसम्म आउन थाल्छ र चौथो भनेको शरीरका अन्य अङ्गमा फैलिसकेको हुन्छ होइन। पहिलो चरणमा पत्ता लगाउन सक्यो भने त धेरैजसो क्यान्सर अहिले पनि निको बनाउन सकिन्छ नि त हामीले होइन।
हरेक गिर्खा क्यान्सर हो त डाक्टर साहब?
हाम्रो शरीरमा नर्मल नै गिर्खाहरू हुन्छन्, तर त्यो नजिकै क्यान्सर उत्पन्न भयो भने नजिकैको गिर्खाले चाहिँ त्यसलाई रोक्न कोसिस गर्छ र उसले उत्पादन गरेका क्यान्सरका कोषहरूलाई नियन्त्रण गरेर राख्ने क्रममा त्यो बढेर जान्छ र त्यसलाई चाहिँ हामीले देख्दाखेरि चाहिँ त्यो गिर्खाको क्यान्सर जस्तो भनेर बुझ्छौँ। तर त्यो गिर्खाहरू भनेको चाहिँ लिम्फ नोडहरू हो होइन। त्यो लिम्फ नोडहरूको कामै हाम्रो शरीरमा रोगसँग लड्ने काम हो होइन। त्यो जुनसुकै रोग होस्, इन्फेक्सन होस्, जेसुकै होस्, उसले क्यान्सरलाई पनि रोक्न खोज्छ। त्यसरी रोक्ने क्रममा चाहिँ त्यसले आफूले रोकेर त्यसले ड्यामको काम गर्छ कि अनि त्यहाँ थुप्रिएर क्यान्सरलाई चाहिँ त्यहाँ थुपारेर राख्छ। केही होइन, लाइपोमा चाहिँ क्यान्सर होइन, हरेक गाँठागुठी क्यान्सर हुँदैन होइन।
जसलाई हामीले लाइपोमा भयो भन्छौँ।
त्यस्तै अब शरीरमा त विभिन्न किसिमका साधारण गाँठागुठीहरू पनि हुन्छ
भने गाठागुठी आएको भनेको हाम्रो प्रतिरक्षा हो भनेर बुझ्ने त्यसो भए?
होइन। त्यो लाइपोमा त बोसोको डल्लो हो, तर लिम्फ नोडको डल्लो यदि हो भने चाहिँ त्यो प्रतिरक्षा प्रणाली नै हो।
ओके, त्यसो भए एउटा कुरा, निको नहुने र हुने क्यान्सर भनेर भन्छन् कि तिमीलाई क्यान्सर लागेछ, तिमी सन्चो पनि भयो, तिमीलाई क्यान्सर लागेछ, तिम्रो डेट यतिसम्म छ है भनेर भनेको पनि सुनिन्छ। ओहो म त धेरै छैन, ओहो मेरो फल्नाको मान्छे त यस्तो रहेछ, लास्ट स्टेजमा गएछ भनेको पहिलो, दोस्रो, तेस्रो, चौथो र निको हुने र नहुने, यी यसलाई चाहिँ यो क्यान्सरलाई अलिकता डिफाइन गरिदिनुहोस् त डाक्टर साहब।
त्यसलाई चाहिँ अलिकति बुझाइमा हाम्रो फरक परेको हो होइन। अब क्यान्सर चाहिँ बाई नेचर होइन, प्राकृतिक रूपमा क्यान्सर भनेको निको नहुने रोग हो, तर त्यसलाई हामीले सुरुवाती अवस्थामा चाहिँ निको पार्न सक्छौँ होइन। र त्यो निको पार्ने दर चाहिँ स्टेज अनुसार घट्दै जान्छ कि पहिलो स्टेजमा हामीले 90% निको पार्न सक्ने सम्भावना हुन्छ भने दोस्रोमा गएर 70मा पुग्छ होइन, तेस्रोमा जाँदाखेरि त त्यो 50 भन्दा पनि मुनि आइपुग्छ, अनि चौथोमा त त्यो लगभग अब 10% मात्रै हुन्छ। त्यसरी चाहिँ अब रोग निको हुने कि नहुने भनिएको हो। अब क्यान्सरै निको हुने र नहुने किसिमका भन्ने कुरा चाहिँ हुँदैन। जुनसुकै साधारणै क्यान्सरलाई पनि हामीले छोडिदियौँ भने त्यसले ज्यान लिन्छ, तर उपचार गऱ्यौँ भने चाहिँ प्रभावकारी उपचार केही क्यान्सर, कतिपय क्यान्सरमा एकदम प्रभावकारी उपचारका विधिहरू आइसकेका छन् भने कतिपय क्यान्सरमा चाहिँ अझै पनि त्यति प्रभावकारी उपचारहरू विधिहरू अझै पनि आइसकेका छैनन्। त्यसैले केही अझै जटिल किसिमका क्यान्सरहरू अझै पनि छन्, तर प्राय क्यान्सरलाई चाहिँ अहिले उचित उपचार गऱ्यो भने निको पार्न सकिन्छ।
अब क्यान्सर लाग्यो अथवा लागेन मैले थाहा पाउने त्यसो भए फर्स्ट स्टेज छ, मेरो सेकेन्ड स्टेज छ, म त खेलिराखेको छु, हाँसिराखेको छु, अस्तिसम्म हाँसिराखेको थियो, मजाले हिँडिराखेको थियो, चेक गर्न गएको त क्यान्सर देखिएछ भन्छन् कि आम सर्वसाधारणले बोल्ने भाषाको प्रश्न गरिराखेको छु मैले। अलिकता ज्वरो आए जस्तो थियो अथवा केही दुखे जस्तो थियो, गएर चेक गरेको त क्यान्सर रहेछ भनेको कहाँनिर चुकेका छौँ हामी त्यसो भए?
यसमा अब हामी व्यक्तिगत रूपमा पनि चुकेका छौँ र अर्को मलाई लागेको कुरा चाहिँ हामी नीतिगत रूपमा राज्यको तवरबाट पनि केही चुकेका छौँ होइन। किनभने जसरी हामीले उदाहरणको लागि 16 वर्ष पुगेपछि नागरिकता पाउँछौँ, 18 वर्ष पुगेपछि भोट हाल्न पाउँछौँ, त्यो त फिक्स छ नि। त्यस्तै क्यान्सरको चाहिँ यति उमेर पुगेपछि यो जाँच गर्ने, यति उमेर पुगेपछि यो जाँच गर्ने, यति उमेरमा यो गर्ने भनेर हामीले एउटा चाहिँ नियमै बनाउनु पर्ने हुन्छ। त्यसपछि यस्ता कुराहरू हुँदैनन् होइन। हामीले रुटिन चेकअप नगरेको कारणले चाहिँ कुनै एक्सिडेन्ट भयो अनि एक्सिडेन्ट भएर जाँदा सिटी स्क्यान गर्दा क्यान्सर देखियो भने त्यो त काकताली परेको मात्रै हो होइन।
उसलाई अलरेडी थियो क्यान्सर।
उसलाई अलरेडी थियो, भित्रभित्र भइराखेको थियो, तर त्यो अरू कारणले चाहिँ देखियो होइन, त्यस्तो हुनसक्छ। तर स्क्रिनिङ गर्दाखेरि चाहिँ के हुन्छ भने उसलाई क्यान्सर भनेको रातारात हुने कुरा होइन नि त, आजको भोलि नै हुँदैन नि त। त्यसमा त कतिपय क्यान्सर वर्षौँ लाएर हुन्छन्, कतिपय महिनौ लाएर हुन्छन् होइन। एकदमै एग्रेसिभ क्यान्सर छ भने 2-3 महिनामा धेरै ह्वातुत्तै बढ्छ, नत्र प्रायः क्यान्सर चाहिँ लामो समय लिएर नै बन्छ। र त्यो हुनुभन्दा अगाडि पनि धेरै चेन्जेसहरू हुन्छन् क्या शरीरमा, त्यो चाहिँ पत्ता लगाउन सकिन्छ। तर अब सबैलाई एउटै फर्मुला त भन्न सकिँदैन होइन, कतिपय कुराहरू चाहिँ डक्टरसँग व्यक्ति पछि फरक हुन्छ कि मेन कुरा।
ए, व्यक्ति पछि फरक हुन्छ।
तर त्यसमा पनि हामीले क्याटेगोराइज गरेर कम्तीमा ल यो उमेर समूहमा यो यो जाँच चाहिँ गर्नुहोस् कम्तीमा, त्यसपछि चाहिँ त्यसमा के देखियो भने अनि फर्दर जाँच हामी गर्छौँ भन्ने एउटा स्पष्ट निर्देशन चाहिँ हुनुपर्छ।
अब त्यसो भए तपाईँले अघि भन्नुभयो कि जन्मिँदै क्यान्सर लिएर आएका छौँ हामी, होइन? अब कुन कुन उमेरमा कुन कुनमा कहाँ के उपचार के परीक्षण गर्दाखेरि चाहिँ म क्यान्सर मुक्त छु अथवा म क्यान्सरको भयबाट मुक्त हुन सक्छु?
अब त्यसमा यस्तो छ, त्यति सजिलै भन्न पनि मिल्दैन होइन। त्यसको लागि हो त्यसमा चाहिँ अब रिकमेन्डेड स्क्रिनिङ टेस्टहरू चाहिँ कम छन्, तर व्यक्तिगत रूपमा हामीले चाहिँ सजेस्ट गर्न सक्छौँ कि जस्तो अब तपाईँ भन्नाले अब तपाईँ आउनुभयो भने तपाईँको चाहिँ उमेर, तपाईँको जोखिमहरू के के छन् त्यो सबै हेरेर अनि तपाईँले चाहिँ यो जाँच गर्दाखेरि चाहिँ तपाईँलाई केही छ भने देखिन्छ, त्यसमा केही लक्षण देखियो भने अरू जाँच चाहिँ गरौँला भन्ने हिसाबले चाहिँ हामीले सल्लाह गर्न सक्छौँ।
तर तपाईँहरूको साइन्सले के भन्छ? त्यो भने
तर अब समष्टिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ केही टेस्टहरू मात्रै हामीले भन्न सक्छौँ। जस्तै अघि मैले भने महिलाको हकमा चाहिँ पाठेघरको मुखको क्यान्सरका स्क्रिनिङ टेस्टहरू चाहिँ तपाईँले आफ्नो यौन क्रियाकलाप सुरु गरिसकेपछि अर्को वर्षदेखि हरेक वर्ष गर्ने, त्यसपछि 3 वर्षसम्म लगातार गर्दाखेरि नर्मल आयो भने त्यसपछि तपाईँले फेरि 5-5 वर्षमा गर्दा पनि हुन्छ होइन। त्यस्तै स्तनको पनि मैले अघि भनिहालेँ, 40 वर्ष पुगेपछि कम्तीमा एउटा म्यामोग्राम गर्ने, त्यसपछि चाहिँ त्यसमा केही जोखिम देखेन भने अर्को 5 वर्षमा फेरि गर्ने, जोखिम छ भने बिचमा डक्टरले सल्लाह दिनुहुन्छ कहिले गर्ने या अरू जाँच गर्ने। अनि त्यस्तै पुरुषको हकमा चाहिँ थोरै छन्, जस्तै 50 वर्ष पुगेपछि एउटा कम्तीमा दिशामा चाहिँ रगत छ कि छैन भनेर एउटा फिकल अकुल ब्लड टेस्ट भन्ने गर्न सकिन्छ 50 वर्ष पुगेपछि।
भनेको 50 वर्ष पुगिसकेपछि।
त्यसमा चाहिँ त्यो 100 रुपियाँको जाँच हो, त्यसमा चाहिँ केही लक्षणहरू देखियो भने अनि फर्दर जाँच चाहिँ डक्टरले सल्लाह दिनुहुन्छ, तपाईँले चाहिँ कोलोनोस्कोपी गर्नुहोस् या सिटी स्क्यान गर्नुहोस् या केही भन्नुहुन्छ होइन। त्यस्तै अब PSA भन्ने एउटा जाँच हुन्छ प्रोस्टेटको क्यान्सरको लागि, त्यो चाहिँ ब्लडको माध्यमबाट गर्न सकिन्छ। त्यो चाहिँ अब म भन्छु 50लाई त अब हामीले नेसनल गाइडलाइन नभएको भएर मैले भन्न मिलेन, अब कम्तीमा 60 वर्षका महिला पुरुषहरूले चाहिँ हरेकले गर्दा हुन्छ होइन। त्यो चाहिँ वर्षै पछि गर्दा पनि हुन्छ। प्रोस्टेटको स्पेसिफिक एन्टिजेन PSA जाँच ब्लडबाट एकदम सिम्पल 500-700 रुपियाँमा जाँच गर्न मिल्छ। त्यो प्रोस्टेटको क्यान्सर पनि अहिले वयस्क पुरुषहरूलाई धेरै देखिरहेको छ र त्यो पनि छिटो पत्ता लगाउँदा चाहिँ पूर्ण रूपमा उपचार गरेर निको पार्न सकिन्छ, त्यसैले त्यो पनि जरुरी छ। त्यस्तै अब तपाईँको जोखिम के छ, अब कसैले चाहिँ चुरोट खाने व्यक्ति छ भने उहाँले चाहिँ अब आफ्नो बेला बेलामा छातीको एक्सरेहरू गर्नु पर्यो। अब त्यसमा उहाँलाई अब कुनै लक्षणहरू छ भने त्यही अनुसार थप जाँचहरू पनि गराउन सकिन्छ। अनि अब वंशाणुगत कसैको चाहिँ शरीर के अरे परिवारमा होइन कुनै वंशाणुगत क्यान्सर देखिएको छ भने त्यो रगतका नाताका सबैले चाहिँ थप जाँचहरू गर्नुपर्ने हुन्छ र यो उमेरभन्दा अगाडि नै गर्नुपर्ने पनि हुन्छ। जस्तै उदाहरणको लागि स्तनको क्यान्सर होइन, स्तनको कोही महिलालाई चाहिँ स्तनको क्यान्सर भएको छ भने 40 वर्षको उमेरमा उहाँलाई भएको छ भने उहाँको रगतको नाताको चाहिँ दिदीबहिनीहरूले त उहाँले भन्दा 10 वर्ष अगाडिदेखि नै जाँचहरू सुरु
ए, 30 वर्ष अगाडि, 30 वर्षदेखि नै गर्दा पनि भयो।
गर्नुपर्छ। त्यस्ता विभिन्न कुराहरू छन् कि त्यसैले अब त्यो सबैलाई फिक्स्डै भन्नलाई चाहिँ अब नेसनल गाइडलाइन एउटा बन्नु पऱ्यो, अनि त्यो अनुसार हामी भन्छौँ, त्यो बनेको छैन हाम्रो होइन।
त्यो बनेको छैन डाक्टर साहब?
अब हामीले विदेशको चाहिँ हेरेर भन्ने हो, त्यो हुबहु हाम्रोमा लागू नहुन सक्छ होइन। त्यसैले व्यक्तिगत रूपमा कोही आउनुभयो भने उहाँलाई चाहिँ हामीले ल तपाईँले चाहिँ यो जाँच कम्तीमा धेरै ठुलो ठुलो जाँच गर्नु पर्दैन कि। अब हामीले के बुझ्न थालेका छौँ आजकल भने अब पेट स्क्यान गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नु, त्यो पर्दैन। सिम्पल टेस्टहरूबाटै चाहिँ जाँचहरू सुरु गर्न सकिन्छ होइन। र त्यसमा कुनै जोखिम देखियो या तपाईँको वंशाणुगत पनि जोखिमहरू छ भने चाहिँ अनि हामीले थप जाँचहरू भन्छौँ र त्यति जाँच गरेपछि अहिलेलाई तपाईँ ढुक्क हुनुहुन्छ, अब अर्को वर्ष चाहिँ यो जाँचहरू गर्नु होला भनेर हामी भन्न सक्छौँ।
ए, त्यो अनुसारको हुन्छ।
हजुर,
भनेको एकचोटि चाहिँ डक्टरलाई देखाउँदा राम्रो रहेछ है।
एकदम एकदम एकदम
भनेको के के गरौँ भनेर त्यो हेर्न छ भने क्यान्सरसँग तपाईँ तर्सिनु भएको छ भने एकचोटि डक्टरलाई चाहिँ काउन्सिलिङ गरौँ।
हो हो। अनावश्यक हजारौँ रुपियाँको जाँच गर्नुभन्दा त डक्टरलाई एकचोटि भेटेर ल ल यो फलानु जाँच गर्नु भन्दाखेरि त त्यो धेरै प्रभावकारी हुन्छ नि त।
ओके, त्यस्तो छ डाक्टर साहब अहिले नेपालमा?
छ नि, किन नहुनु, छ त, छ। डक्टरसँग तपाईँले गएर भेट्नु पऱ्यो नि त, सम्बन्धित डाक्टरलाई भेट्नु पऱ्यो होइन।
होइन, भनेको त्यो खालको बिरामीहरू अथवा त्यो खालको
अहिले आइराख्नु भएको छ, बढेको छ, पहिलाभन्दा धेरै सचेत हुनुहुन्छ अहिले। यो मलाई क्यान्सर छ कि जाँच गरिदिनुहोस् भनेर आउने बिरामीहरू प्रशस्तै हुनुहुन्छ।
प्रशस्तै हुनुहुन्छ है।
बिरामी त भन्नु भएन, उहाँहरू स्वस्थ व्यक्ति हो होइन, तर मलाई क्यान्सरको जोखिम छ कि, मलाई यस्तो लक्षण देखिरहेको छ, क्यान्सर पो हो कि भनेर आउने त प्रशस्तै हुनुहुन्छ। अहिले मेरो इनफ्याक्ट मेरै अस्पतालमा दिनमा कम्तीमा 500 जना चाहिँ ओपिडीमा आउनुहुन्छ होइन। त्यसमध्येमा 200 जना क्यान्सरको रोगी हुन्छ भने 300 जना त यस्तै परीक्षणको लागि आउनु।
छ कि छैन भनेर।
ओके, त्यसो भए त डाक्टर साहब यो सुरुमै थाहा पायो भने चाहिँ उपचार छ भन्ने जुन भनिन्छ नि, साँच्चीकै उपचार छ डाक्टर साहब?
हजुर, छ नि, छ त छ। त्यसको चाहिँ त हामीसँग जिउँदो जाग्दा उदाहरणहरू नै छन् होइन।
अह।
तपाईँ अस्पतालमा आएर एक दिनभरि बस्नुभयो भने 10-15 जनासँग कुरा गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। उपचार गरेर निको भएर नर्मल व्यक्तिको रूपमा उहाँहरू आफ्नो समाजमा बसिराख्नु भएको छ होइन। त्यो त हजारौँजना हुनुहुन्छ नि त त्यसरी उपचार गरेर निको भएका क्यान्सर।
ला क्यान्सर लाग्यो, उपचार कसरी गर्ने, धनीमानीले त गर्लान्, गरिबको त के होला भन्ने कुरा आउँछ कि कस्तो के हुने रहेछ डाक्टर साहब, तपाईँको यो अनुभव कस्तो छ?
हजुर, त्यो एकदम एकदम हो, त्यो एकदम स्वाभाविकै रूपमा त्यसरी बुझ्नुहुन्छ, तर त्यसमा हामीले बुझाउन नसकेका पनि हुन सक्छौँ होइन।
अह।
त्यस्तो पहिलाको जस्तो चाहिँ अहिले त्यस्तो अवस्था छैन, किनभने पहिला चाहिँ नेपालमा क्यान्सरको उपचार हुन्थेन होइन।
अह।
इमान्दारीपूर्वक भन्नुपर्दा 10-15 वर्ष अगाडिसम्म नेपालमा राम्रोसँग केही पनि क्यान्सरको उपचारहरू हुन्थेन। अहिले व्यवस्थित रूपमा धेरैवटा अस्पतालमा क्यान्सरको राम्रोसँग उपचार हुन्छ होइन। एक त प्रविधिले पनि विकास गरिरहेको छ, औषधिहरू पनि एकदम विकसित भएर आइरहेका छन्, इफेक्टिभ भएर आइरहेका छन् होइन। त्यसैले गर्दा पनि धेरै नियन्त्रण गर्न सजिलो भएको छ र यो जुन सुविधाहरू थिए ती पनि अहिले प्रशस्त मात्रामा छन्, अझै अपुग छन् होइन। देशको हरेक भागमा त उपलब्ध छैनन्, रोगै पत्ता लगाउन सक्ने प्रविधिहरू नै हामीसँग सबै ठाउँमा छैनन्। तर पत्ता लगाइसकेपछि नेपालमा उपचार गर्न सक्ने क्यापेबिलिटी चाहिँ हामीले धेरै बढाइसकेका छौँ। त्यो चाहिँ एकदमै एकदमै एउटा चाहिँ खुसीको कुरा हो।
भनेको 10-15 वर्षमा त्यो ड्रास्टिकल्ली चेन्ज छ क्यान्सर उपचारका लागि।
धेरै धेरै विकास भयो, धेरै विकास भएको।
हामी कुन कुन उपचार गर्छौँ नेपालमा?
क्यान्सरमा प्रयोग हुने प्रमुख उपचार विधिहरू भनेको चाहिँ एउटा अपरेसन होइन, अर्को चाहिँ रेडिएसन, अर्को चाहिँ औषधिको प्रयोग होइन।
अह। अह। अह।
औषधिमा चाहिँ विभिन्न खाले केमोथेरापीका दबाईहरू, टार्गेटेड थेरापीका दबाईहरू, इम्युनोथेरापीका दबाईहरू होइन, हर्मोनल ट्रिटमेन्टका दबाईहरू, यी सबै उपलब्ध छन् नेपालमा।
अह।
त्यस्तै अपरेसनका विधिहरू अन्को सर्जरी भन्छौँ हामीले, जुन जेनरल सर्जरी र अन्को सर्जरीमा केही फरकहरू हुन्छन् र त्यसमा थप गर्नुपर्ने कुराहरू पनि हुन्छन्, ती पनि अहिले जुन हाम्रो डेडिकेटेड क्यान्सर अस्पतालहरूमा राम्रोसँग भइरहेछ, दैनिक रूपमा भइरहेको छ होइन। त्यस्तै रेडिएसन, विकिरणले गरिने उपचार पनि हुन्छ क्यान्सरमा, त्यो एकदमै महत्त्वपूर्ण र विशिष्ट, अरू रोगमा भन्दा फरक किसिमको उपचार चाहिँ त्यो हो। त्यो पनि पहिला चाहिँ थिएन, अहिले चाहिँ नेपालमा कम्तीमा 8-10 वटा अस्पतालमा चाहिँ रेडिएसन थेरापीको सुविधा पनि उपलब्ध छन्।
अब अर्को केमोको कुरा छ।
किमोथेरापी त एकदम वाइडली नै युज भइरहेको छ, एकदम सर्वसुलभ रूपमा नै उपलब्ध छ होइन। अब काठमाडौँ लगायत विभिन्न मुख्य सहरहरूमा केमोथेरापीको सुविधा एकदमै सजिलोसँग उपलब्ध भइरहेको अवस्था छ।
रेडिएसन मेडिसिनको कुरा, थेरापीको कुरा जुन तपाईँ कुरा गर्नुभयो, सहज छ, सस्तो छ?
अब तुलनात्मक रूपमा चाहिँ सस्तो नै छ होइन। अब हामीले तुलना गर्दाखेरि अरू देशसँग तुलना गर्ने हो, अरू देशको तुलनामा हाम्रोमा सस्तो छ।
अह। तर हाम्रो देशको परिस्थिति, जनताको अवस्थालाई हेर्दाखेरि कस्तो हो भन्न खोजे?
अब त्यो पनि एकदम हाम्रो देशको परिस्थिति अनुसार पनि म त्यति धेरै महँगो भन्दिनँ यसलाई, किनभने जुन प्रविधि, जुन स्तरको प्रविधिहरूले प्रयोग भइराखेको हुन्छ त्यसमा चाहिँ यति रेटमा चाहिँ नेपालमै उपलब्ध हुनु भनेको त्यो सस्तो नै हो, चाहे त्यो निजीमा होस् चाहे सरकारीमा। सरकारीमा त धेरै नै सस्तो छ, त्यसमा पनि सरकारले विभिन्न किसिमका सेवा सुविधाहरू दिएको छ क्यान्सरको उपचारको लागि होइन। 1 लाखको सुविधा दिएको हुन्छ। त्यस्तै
1 लाखले औषधि केमो गर्न, रेडिएसन दिन पुग्छ डाक्टर साहब?
होइन होइन, त्यो धेरै हदसम्म पुग्छ त्यसले। सरकारी अस्पतालमा त सेवा शुल्क नै कम हुन्छ नि त होइन, त्यसले 1 लाखले धेरै काम हुन्छ होइन।
अह।
त्यसमा पनि थप सेवाको रूप, थप सहयोगको रूपमा प्रदेश सरकारले पनि दिइराखेको छ, पालिकाहरूले पनि दिइराखेका छन्। त्यस्तै स्वास्थ्य बिमाबाट पनि त क्यान्सरको उपचार गराउन पाइन्छ होइन। त्यसरी हेर्दाखेरि लगभग 3 लाख रुपियाँको सुविधा पाइराख्नु भएको छ हरेक बिरामीले होइन। अनि त्यसमा अब त्यो 3 लाख चाहिँ हामीले चाहिँ महँगो शुल्कमा प्रयोग गऱ्यौँ भने छिटो सकिन्छ, तर चाहिँ हामीले सरकारी बिमाको रेटमा गर्दाखेरि त धेरै सुविधाहरू लिन पाइन्छ त्यसबाट।
अब क्यान्सर लगाइसक्यो, छिटो गरौँ, सरकारी अस्पतालमा चान्स पाइँदैन, प्राइभेटमा जानु पर्यो, खर्च बढी हुन्छ, गर्ने के डाक्टर साहब?
होइन, पाइन्छ, त्यस्तो होइन। अब सरकारी अस्पतालमा हजुर जानुभयो भने सर्वेक्षण गर्नलाई नेपालमा 3वटा डेडिकेटेड क्यान्सर अस्पताल छन् सरकारी।
अह। अह।
त्यसमा चाहिँ भरतपुरको सबैभन्दा ठुलो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल र नेपालको बाँके खजुरामा छ सुशील कोइराला क्यान्सर अस्पताल।
अह। अह।
त्यहाँ तपाईँ जानुभयो भने बिरामीहरूले त उपचार गराइरहेका छन्।
कुनै कुनै सेवामा चाहिँ बिरामीको विशेष चाप भएको अन्य अस्पतालमा उपलब्ध नभएको कारणले त्यहाँ रिफर धेरै भएर आएर कुनै कुनै ठाउँमा चाहिँ 2-3 हप्तासम्म पालो कुर्नुपर्ने अवस्था चाहिँ छ। तर सेवा नै नपाउने भन्ने अवस्था चाहिँ छैन।
त्यसो भए क्यान्सर लागेपछि उपचार गर्न सम्भव छैन, पैसा धेरै खर्च हुन्छ, हामी गरिब गुरुबा त कसरी गरौँ भन्नुहुन्छ नि जसले, उहाँहरूलाई तपाईँको सुझाव के छ?
होइन, उहाँहरूको अनुभव पनि आफ्नो ठाउँमा सही नै होला, किनभने 2-4 लाख खर्च हुँदा पनि त गाह्रो हुने अवस्था पनि हुन्छ होइन। त्यसमा पनि अब मैले चाहिँ अस्पतालमा आएपछि हुने खर्चको मात्रै कुरा गरिरहेको छु, बिरामीको त अन्य खर्च पनि हुन्छ नि त। जस्तै अब कुनै 5 थरको बिरामी चाहिँ काठमाडौँ आएर उपचार गर्नु पऱ्यो, बस्न खानामै उहाँको त लाखौँ रुपियाँ खर्च होला, 2-3 महिना 4 महिना 6 महिनासम्म बस्नुपर्छ कहिलेकाहीँ होइन। त्यस्ता खर्चहरू, आउने जाने खर्चहरू, एम्बुलेन्समा आउनु पर्ला, प्लेनमा आउनु पर्ला, त्यस्ता खर्चहरू पनि जोडिएका हुन्छन्। त्यो सबै अनि आफन्तहरू 2-4 जना आउनु पऱ्यो, बस्नु पऱ्यो, त्यसको लागि पनि खर्च लाग्छ। त्यो सबै जोडेर चाहिँ धेरै महँगो परेको हो। तर अस्पतालकै सेवा शुल्क चाहिँ त्यति महँगो चाहिँ छैन।
तर एउटा कुरा, यो बिरामी क्यान्सर लगाइसकेपछि मेडिसिनको थेरापीको कुरा गर्दा, रेडिएसनको कुरा गर्दाखेरि त कोही कोही बिरामीको आफन्तहरूले भन्नुहुन्छ प्रत्येक हप्ता जस्तो यति खर्च भयो उति भयो।
अब यसमा पनि मेरो अनुभव के छ भने जस्तो औषधिको कुरामा औषधिमा व्यापार पनि त छ नि, त्यो पार्ट पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। जस्तो सरकारी अस्पतालमा चाहिँ टेन्डर गरेर प्रतिस्पर्धा गराएर सबै कम्पनीहरू मध्येबाट जुन सस्तो औषधि छ त्यो चाहिँ राखिएको हुन्छ। तर अब कस्तो पनि बिरामीहरूले सोच्न थाल्नु भएको छ भने त्यो सस्तो औषधिले चाहिँ काम गर्दैन होला र भनेर आफै अनुमान गरेर अनि त्यसपछि महँगो औषधि त्यही औषधि बाहिर गएर कयौँ गुणा महँगो रेटमा चाहिँ किनेर फेरि ल्याउनुहुन्छ कि।
क्वालिटीको होला र?
अब त्यो पनि देखिएको छ। अब त्यसमा चाहिँ हामीले विश्वास दिलाउन नसकेको पनि हुनसक्छ होइन। तर अब नेपालमा औषधि नियन्त्रण विभाग पनि त छ नि, औषधि व्यवस्था विभाग छ, उसले चाहिँ यो हरेक औषधिको चाहिँ परीक्षण गरेर गुणस्तर नापेर हेरेर सबै गरेर मात्रै नेपालमा चाहिँ आयात गर्ने अनुमति दिएको हुन्छ। त्यसैले नेपालमा आयात भइसकेको औषधिलाई चाहिँ सस्तो भयो भन्दैमा त्यो कम गुणस्तरको छ भन्ठानेर आफैले चाहिँ महँगो औषधि किनेर त्यो त आफैले बेसाएको दुःख मात्रै हो।
ओके, त्यसो भए अर्को कुरा पनि छ डाक्टर साहब, यो सबै कुराहरू त हामी तपाईँले भन्नुभयो सरकारले राम्रै गरेको छ, 3 लाखसम्मको लगभग लगभग आउँछ होइन, त्यो सहयोग सरकारले दिइराखेको छ क्यान्सरका बिरामीहरूलाई। तर समस्या छ भन्छन् नि, जसो उपचार गर्ने चिकित्सकलाई समस्या छ, बिरामीलाई समस्या छ, संस्था सञ्चालनमा समस्या छ, हरेक चिज। तपाईँ त अब प्रमुख भएर बसेको भक्तपुर क्यान्सर नेपालको दोस्रो ठुलो क्यान्सर अस्पताल, के छ, कहाँनिर छ समस्या, के छ भनेपछि त डाक्टर साहब?
अनि समस्या त हरेक क्षेत्रमा छन्, नभएको होइन। अब अहिले मैले यत्रो कुरा भनिराख्दाखेरि मलाई ती सबै औषधिहरू फार्मेसीमा उपलब्ध गराउनलाई नै मलाई कति धेरै मेहनत गर्नुपर्छ त्यो मलाई थाहा छ होइन। त्यस्ता कुराहरू त हरेक क्षेत्रमा छन्। बिरामीलाई आफ्नै खर्च कसरी जुटाउने त्यो समस्या होला, हामीलाई चाहिँ उपकरण औजार जनशक्ति कसरी जुटाउने त्यो चाहिँ चुनौती छ। त्यस्ता हरेक कुरामा चुनौती त छन्, तर त्यो अब चुनौतीको बावजुद पनि यहाँ सुविधा उपलब्ध छैन भन्ने वातावरण चाहिँ छैन। किनभने हामीले यो सबै कुराहरूलाई चाहिँ म्यानेज गरेर सस्तोमा उत्कृष्ट उपचार कसरी दिन सकिन्छ भनेर रातो दिन काम गरिराखेका छौँ। सरकारले पनि सहयोग गरिराखेको छ होइन, स्वास्थ्य मन्त्रालयले पनि यसमा ध्यान पुर्याइराखेकै अवस्था छ। विगतका दिनहरूमा चाहिँ यस्ता क्यान्सर जस्ता रोगहरूमा त्यति ध्यान पुगेको थिएन। अहिले आएर चाहिँ यो एनसिडिजहरू नसर्ने प्रकृतिका रोगहरूले चाहिँ धेरै मृत्यु हुन थालेपछि चाहिँ अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले पनि यसमा विशेष ध्यान दिएर यसमा सबै नीति निर्माणदेखि लिएर बजेटसम्मका कुराहरूमा चाहिँ कार्यक्रमहरूमा यसलाई समावेश गर्दै लैराखेको अवस्था छ।
बिरामीलाई त्यसो भए समस्या छैन यसरी भनौँ?
समस्या त छ, अब रोग हुनु आफैमा समस्या हो होइन। अब त्यसलाई अब कतिपय समस्याहरू
रोग लागिसक्यो, उपचार गर्ने विषयमा तपाईँले अघि मेडिसिनको कुरा गर्नुभयो, कति फार्मेसीसँग कति झगडा गर्नुपर्छ त्यो मलाई थाहा छ भन्नुभयो, पीडा त तपाईँलाई थाहा छ नि त, भनेको तपाईँलाई त्यो पीडा छ, बिरामीले त त्यसको 100 गुणा पीडा छ नि त।
हजुर हो। अनि अघि हामीले कुरा गरे जस्तै कतिपय कुरा नबुझेर पनि पीडा झन् थपिएको छ कि कुरा नबुझेर चाहिँ मानसिक रूपमा पीडा लिइराखेको अवस्था पनि छ।
ला मलाई क्यान्सर भयो।
हो, ला मलाई क्यान्सर भयो, अब उपचार पनि हुँदैन, उपचार गऱ्यो भने मेरो घरखेत जान्छ, घरखेत गयो भने मेरो छोराछोरीले के गर्छन् भनेर त्यो चाहिँ आफै मनगढन्ते कहानी पनि बनाएर बसेको पनि देखिन्छ। किनभने तपाईँ उचित ठाउँमा उचित उपचार गर्न आउनुभयो भने एकदमै कम शुल्कमा उचित उपचार गरेर तपाईँ बाँच्न सक्नुहुन्छ। तर तपाईँ दिग्भ्रमित भएर यता र उता घुम्न थाल्नुभयो होइन, अनावश्यक खर्चहरू गर्न थाल्नुभयो, कामै नगर्ने उपचार गरेर लाखौँ रुपियाँ चाहिँ खर्च गर्नुभयो भने चाहिँ त्यस्तो अवस्था पनि आउन सक्छ। तर सरकारी अस्पतालमा आएर त्यस्तो भएको चाहिँ मैले प्रायः कमै भेटेको छु।
भनेपछि यसरी बुझौँ, तपाईँलाई यदि क्यान्सर लाग्यो भने, क्यान्सरको शङ्का लाग्यो भने एकचोटि राम्रोसँग चेक गर्नुहोस्, स्क्रिनिङ गर्नुहोस्, कहाँ के छ, भइसकेको यदि रहेछ भने पनि तपाईँ नेपालका जुन जुन सरकारी अस्पताल छन्, क्यान्सर अस्पताल, त्यहाँ जानुहोस्, उपचार सम्भव छ।
उपचार सम्भव छ, धेरै कम शुल्कमा हुन्छ र हामीले रोग छिटो पत्ता लगाउन सक्यौँ भने पूर्ण रूपमा निको बनाउन सकिन्छ। र हामीले ढिलो गऱ्यौँ, रोग पत्ता लगाउनलाई ढिलो गऱ्यौँ, विभिन्न कारणले ढिलो हुनसक्छ, व्यक्तिगत कारणले नै हुनसक्छ। अब बिरामी चाहिँ अस्पतालमा पुग्नुभयो तर त्यो अस्पतालमा त्यो पत्ता लगाउने प्रविधि नै थिएन भने त्यसले पनि ढिलो हुनसक्छ होइन। विभिन्न कारणले ढिलो हुन गयो भने चाहिँ रोग निको हुने सम्भावना कम हुन्छ, किनकि रोग बढ्दै गइसकेको हुन्छ। त्यसैले गर्दा सकेसम्म हामी चनाखो भएर उचित परीक्षण गराएर रोगलाई टाइममा डायग्नोसिस गर्नु सक्नु पऱ्यो र उचित उपचार गराउनु पऱ्यो कि अनावश्यक उपचार गराउनु भएन। किनभने क्यान्सरको उपचार कसरी गर्ने भन्ने कुरा त एकदमै स्पष्ट रूपमा साइन्टिफिक रूपमा चाहिँ परिभाषित भइसकेका कुराहरू हुन् होइन। अब त्यसमा अझै विकास भइरहेको छ, नयाँ नयाँ अनुसन्धानहरूबाट थप प्रभावकारी उपचारहरू पनि थपिँदै गइरहेका छन्। यसमा कुनै अनुमानको भरमा गर्नुपर्ने अवस्था नै छैन।
तर पछिल्लो समयमा नेपालमा त अजुबा अजुबा हुन्छ। तपाईँहरू भन्नुहुन्छ साइन्स टेक्नोलोजीमा आधारित रहेर क्यान्सरको त्यो साइन्सले दिएका फर्मुलाहरूलाई युज गरेर तपाईँहरू ट्रिटमेन्ट गर्नुहुन्छ।
हजुर,
यहाँ त फुकेर क्यान्सर निको पार्छु, यहाँ त के के खुवाएर निको पार्छु, ए क्यान्सर त चैट्टै हुन्छ, त्यस्ता खालका कुराहरू चाहिँ यो समाजमा देखिन्छ।
हो,
यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब यसलाई मैले अब म कुनै त्यस्तो टिप्पणी त गर्न चाहन्न, तर पनि के भने यस्ता कुराहरूलाई साइन्टिफिकली प्रुभ चाहिँ गर्नुपर्छ। यदि हो भने सरकारी कुनै निकायले यसलाई ल यो इफेक्टिभ छ, यो गर्न सक्नुहुन्छ भनेर रिकमेन्ड त गर्नु पऱ्यो नि त। त्यो नगरिकन अनुमानको भरमा, हल्लाको भरमा मान्छेलाई दिग्भ्रमित पारेर अनेक व्यवसाय गरेर यस्तो कुरामा व्यवसाय गरेर चाहिँ बिरामीको ज्यानै खतरामा पर्ने अवस्थामा चाहिँ तर राज्यले त हेर्नुपर्छ नि यो कुराहरू त नियन्त्रण गर्नुपर्छ नि यस्तो कुराहरूलाई।
भनेको त्यो चाहिँ त्यस्तो देखिन्छ नि होइन? मैले भनेपछि विश्वास क्यान्सर लागिसकेपछि अन्त जाने होइन, जहाँ उपचार हुने हो त्यहीँ जाने हो, दायाँ बायाँको कुरा छैन, होइन त?
त्यस्तो देखिन्छ। हो हो, एकदम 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 क्लियर कुरा।
क्लियर कुरा त्यही हो नि। अब यहाँनिर अब अर्को कुरा डाक्टर साहब, म उपचार गर्न गएको थिएँ, एकदम ऱ्यापिडली क्यान्सर बढ्यो, एकै केही समयमा चाहिँ त्यो मानिसको मृत्यु भयो, होइन?
हजुर हजुर, त्यस्तो
त्यस्तो पनि सुन्नमा आउँछ, त्यस्तो पनि हुन्छ। तपाईँले भन्नुभयो कि त्यो क्यान्सर बन्नलाई धेरै समय लाग्छ, कोही क्यान्सर चाहिँ त्यसरी पनि हुने रहेछ भन्ने हामी सुन्छौँ कि त्यो के हो त्यो चाहिँ?
हो, एकदम त्यस्ता पनि छन्, त्यस्तो क्यान्सरहरू पनि छन्, एकदम हाइली एग्रेसिभ क्यान्सरहरू जसमा चाहिँ मल्टिपल म्युटेसनहरू भएका छन् होइन। त्यस्तो क्यान्सर चाहिँ तपाईँले भन्नुभयो जस्तो एकदमै छिटो फैलिने र बिरामीको ज्यान लिइहाल्ने अवस्थाका क्यान्सरहरू पनि छन् अहिले पनि।
त्यो भनेको कस्तो हो त्यो? त्यो कस्तो नेचरको हुन्छ त्यो?
त्यो चाहिँ अब एग्रेसिभ भनौँ न, एग्रेसिभ जस्तो क्यान्सर पनि कुनै चाहिँ तपाईँको स्लो ग्रोइङ बिस्तारै बढ्दै जाने किसिमका नै हुन्छन्, कुनै चाहिँ सुरु भएपछि एकदम भर्रै बढिहाल्ने होइन, तपाईँको शरीरभरि फैलिहाल्ने र त्यसलाई कुनै पनि केमोथेरापी या कुनै प्रविधिले पनि कामै नगर्ने त्यस्ता क्यान्सरहरू पनि छन् अहिले, अझै पनि छन्, तर कम मात्रामा छन्।
त्यस्तो क्यान्सर कुन कुन क्यान्सर छ डाक्टर साहब?
अब त्यसरी फेरि भन्दाखेरि बिरामीहरूलाई तर्सिने मात्रै हुनसक्छ होइन। त्यसमा विभिन्न खाले क्यान्सरहरू छन्। अब यो तपाईँको यो नभनौँ किनभने त्यसमा प्रकारहरूको भित्रको पनि प्रकारहरूमा जानुपर्ने हुन्छ।
ठ्याक्कै यो नभनौँ।
त्यसैले फेरि हामीले यसरी भनिदिँदाखेरि अर्को बिरामीलाई असर पर्न सक्ने हुन्छ होइन।
ओके।
त्यसमा चाहिँ विभिन्न क्यान्सरहरू छन् जसमा चाहिँ अहिले पनि हामीले गरेका ट्रिटमेन्टहरू कामै नलाग्ने, कति पनि कामै नगर्ने किसिमका पनि छन्, तर एकदमै कम छन्।
भनेको
1000जनामा एक दुई चारजनामा मात्रै त्यस्तो क्यान्सर त्यो ऱ्यापिडली नै जान्छ।
त्यो ऱ्यापिडली नै जान्छ है डाक्टर साहब?
त्यसको हामीले अहिलेसम्म भेउ पाउनै सकेका छैनौँ कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्ने भनेर। त्यस्ता क्यान्सरहरू पनि छन्,
न रेडिएसनले हुन्छ न केमोले हुन्छ, केहीले पनि हुँदैन छन् है।
त्यस्ता क्यान्सरहरू पनि छन्।
यो नभनौँ अहिले, ठिक छ, यसलाई गोप्य नै राखौँ।
यो नभनौँ,
अर्को कुरा फेरि हामी सुन्नमा आउँछ, तपाईँले अघि भनेको महिला पुरुषको नेपालको कन्टेक्स्टमा अरू पनि आउँछ कि घाँटीको आउँछ, मुखको आउँछ, क्लोनको आउँछ, लिभरको आउँछ, लङ्सको आउँछ, भनेको फोक्सोको, पाठेघरको, सानो ठुलो आन्द्राको, ब्रेनको, मृगौलाको, आँखाको, प्रोस्टेटको, प्यानक्रियाज लगायत यावतको क्यान्सर भनेर भनिन्छ।
कुनै पनि जीवित अङ्गको क्यान्सर हुनसक्छ कि हाम्रो शरीरमा भएको डेड अङ्ग भनेको नङ, दाँत होइन, कपाल, यी मात्रै हुन्। त्यसबाहेक अरू सबै ठाउँमा क्यान्सर हुनसक्छ जुनसुकै भएको।
जुनसुकै ठाउँमा पनि। अघि तपाईँले भनेको कुरालाई मलाई याद आयो कि जन्मिँदाखेरि चाहिँ हामी सबै कुरा लिएर आएका छौँ भने जस्तै क्यान्सर पनि जन्मिने बित्तिकै लिएर आएको हुने रहेछ है, सम्भावना लिएर आइरहेको।
क्यान्सर हुन सक्ने सम्भावना चाहिँ हामी बोकेरै आएका हुन्छौँ त्यो।
ओके, अब त्यसो भए अन्त्यमा डाक्टर साहब तपाईँको सल्लाह सुझाव आम नागरिकलाई के छ?
हजुर,
आज क्यान्सर दिवस पनि हो, अब तपाईँ यही क्षेत्रमा काम गरिराख्नु भएको छ, राज्यले सहुलियत दिएछ पनि भन्नुहुन्छ, बिरामीलाई सुविधा पनि छ भन्नुभएको छ। आम नागरिकलाई तपाईँको सुझाव सल्लाह भक्तपुर क्यान्सर अस्पतालको तर्फबाट के छ?
म आम जनतालाई के सल्लाह सुझाव दिन चाहन्छु भने क्यान्सर भन्ने एउटा रोग छ जुन चाहिँ हाम्रो अब समाजमा एउटा सत्यको रूपमा स्थापित भइसकेको छ, जसलाई पनि हुनसक्छ। त्यसैले गर्दा यसलाई हामी योसँग डराउनु नै पर्दैन, किनभने यो समाजमा नै छ होइन। तर डराउनु पर्दैन, तर सचेत चाहिँ हुनु पर्यो होइन। अब यसबाट बच्न सकिने उपायहरू हामीले आफै अवलम्बन गर्नु पर्यो र जतिसुकै उपाय अवलम्बन गरे पनि यो जसलाई पनि हुनसक्छ भन्ने कुरा पनि बुझ्नु पर्यो होइन, जसलाई पनि हुनसक्छ।
यो जसलाई पनि हुन सक्छ,
त्यसैले त्यसको लागि उचित जाँचहरू गर्नु पर्यो, परामर्श गर्नु पर्यो होइन। र जस्तै एकदमै प्रभावकारी भइसकेका यसका बच्ने उपायहरू जस्तै यो एचपिभीका खोपहरू चाहिँ हरेकले लगाउनु पर्यो महिलाको पाटोमा होइन।
यो महिलाको पाटोको कुरा भयो।
महिलाको अब अरू देशमा त किशोरलाई पनि लगाइन्छ होइन, अब नेपालमा चाहिँ महिलाबाट किशोरीबाट सुरु गरिएको अवस्था छ होइन। प्रायोरिटाइज गर्दाखेरि चाहिँ सरकारले चाहिँ लक्षित समूह भनेर 10 देखि 14 वर्षको उमेर समूहको किशोरीहरूलाई लक्षित गरेको छ, किनभने उनीहरूको शरीरमा चाहिँ यो भाइरस प्रवेश गरिसकेको हुँदैन भन्ने मान्यताको आधारमा उनीहरूलाई लक्षित गरिएको हो होइन। यो चाहिँ एकदमै प्रभावकारी छ, सबै किशोरीहरूले चाहिँ यो खोप लगाउनुपर्छ र यो यसको बारेमा हामीले नकारात्मक कुरा गरिराख्न आवश्यक छैन होइन, किनभने यसको साइड इफेक्ट एकदम नगण्य मात्रामा छ र यसले क्यान्सर त हुँदै हुँदैन, यसले क्यान्सरबाट बचाउँछ होइन। यो एचपिभी खोप लगाएको महिलालाई पाठेघरको मुखको क्यान्सर हुने सक्ने सम्भावना एकदम नगण्य मात्रामा मात्रै हुन्छ, भनेको मतलब यसले 95% सम्म यसले प्रोटेक्ट गर्छ होइन। त्यस्तै अरू कुराहरू जुन क्यान्सरबाट बच्न सक्ने अरू खोप त आएको छैन, यो एउटा क्यान्सरको लागि चाहिँ आएको छ होइन, यो चाहिँ लगाउनु पर्यो। अब हामीले चाहिँ पहिल्यैदेखि भनिरहेको कुरा हो, यो चाहिँ किन नेपालमा उपलब्ध छैन, सबैलाई लगाइदिनुपर्छ भनेर धेरै माग गरेपछि बल्ल बल्ल सरकारले यसलाई प्रायोरिटाइज गरेर गावीको माध्यमबाट चाहिँ उहाँहरूको सहयोग स्वरूप नेपालले चाहिँ धेरै कम मूल्यमा खरिद गरेर ल्याएको हो होइन। त्यसैले यो चाहिँ यसको फाइदाबाट चाहिँ सबैजना चाहिँ लाभान्वित हुनुहोस् भन्न चाहन्छु। र अघि भनेका जुन जोखिमका कुराहरू चाहिँ सबैले मनन गरेर होइन, उचित समयमा डाक्टरसँग परामर्श लिएर जाँचहरू चाहिँ गर्नुहोस् होइन। त्यो गर्दाखेरि चाहिँ भोलि गएर हुन सक्ने क्यान्सरहरू पनि पहिले पत्ता लगाउन सकिन्छ होइन। यदि भइसकेको छ भने पनि छिटो पत्ता लगाउन सकिन्छ र यदि कसैलाई क्यान्सर भइसकेको छ भने पनि उपचार गर्न सकिन्छ होइन। अब
उपचारले न्यूनीकरण हुन्छ कि उपचारले साँच्चीकै सन्चो हुन्छ कि क्लियरै हुन्छ कि?
होइन, क्यान्सरको सुरुवाती चरणमा त निर्मूलै गर्ने गरेर उपचार गरिन्छ नि त होइन। तर अब चौथो चरणमा आउनुभयो भने चाहिँ त्यसलाई कम गर्ने हिसाबले र बिरामीलाई सहज बनाउने हिसाबले होइन, उहाँलाई बाँचुन्जेल चाहिँ त्यसले पीडा नदियोस् भन्ने हिसाबले चाहिँ उपचार गर्न सकिन्छ।
भनेको क्यान्सर लागिसकेपछि पीडा भनेको चाहिँ बिरामीले पनि भोग्नै पर्छ, त्यसका लागि सचेतै हुनु पर्यो होइन?
हजुर हजुर।
जन्मदेखि क्यान्सर लिएर आएका छौँ, सम्भावना बोकेर आइराखेका छौँ, त्यसकारण सचेत चाहिँ हुनुपर्छ।
क्यान्सर सम्भावना बोकेर क्यान्सर हुने सम्भावना बोकेर एकदम एकदम एकदम
मास्क लगाए जस्तो आफ्नो शरीरलाई पनि मास्क लगाउनु पर्यो होइन डाक्टर साहब?
हो होइन। मास्क लगाउन हामी कोरोनाबाट बच्न त धेरै हदसम्म सक्यौँ नि होइन, नलगाएको भए त झन् वातहुत्तै सबैलाई हुन्थ्यो होला भन्ने कुरा, त्यस्तै कुराहरू यसमा पनि आफूले बच्न सक्ने कुरा चाहिँ आफूले गर्नु पर्यो, तर जति बचे पनि हुनसक्छ भनेर सचेत चाहिँ हुनु पर्यो फेरि।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो क्यान्सर रोग विशेषज्ञ, भक्तपुर क्यान्सर अस्पतालका प्रमुख डाक्टर उज्जवल चालिसे। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।